मैले बुझिनँ भने मैले चित्त बुझ्दो एन्सर तपाईहरुबाट पाउनुपर्छ, किनभने म यहाँको स्थानीय लेभलको कुनै पनि मान्छेसँग सोध्न गएको छैन, सम्बन्धित कुर्सीमा बसेको मान्छेलाई सोध्न आएको छु। जबसम्म हामीलाई तपाईले चित्त बुझ्दो जवाफ दिनुहुन्न नि, हामी ताला लगाइदिन्छौँ, हामी ताला लगाइदिन्छौँ। सुनिराख्नु भएको छ नि मेरो कुरा स्पष्ट? यहाँको चामल पनि स्थानीय जनतालाई चाहिँ उत्खनन गरेर हेर्न पनि दिएको छैन अरे, के यहाँका जनताको अधिकार छैन? तपाईहरुले गरेको राम्रो कामको प्रशंसा गर्ने र नराम्रो कामको चाहिँ नि विरोध गर्ने अधिकार यहाँका जनतालाई छैन? तपाई उपमेयर, मेयर, दुई चारजना यहाँको पदाधिकारी मिलेर चामल चाहिँ गाड्ने अधिकार तपाईलाई कसले दियो? तपाई जनताको नोकर हो, थाहा छ? तपाई नेता होइन हो। त्यसो भए हामीलाई चित्त बुझ्दो जवाफ दिनुहोस् न। हामी यहाँ तपाईँको कार्यालय त्यसै घेर्न, यहाँ तालाबन्दी गर्न आएको होइन नि त।
घाँस काटेर दिएको राहत सामग्रीलाई कुहाएर गाडिएको छ। त्यो कति मात्रामा गाडियो, किन गाडियो, के उद्देश्यले गाडियो, त्यो किन पीडितले पाएनन्, त्यसको उचित जवाब चाहिएको हो।
र गाडेपछि त्यसको क्षतिपूर्ति दिनु पर्यो जसले।
हामी क्षतिपूर्ति कसले दिने हो?
अर्को एउटा शङ्का चाहिँ के छ त भन्दा, जो जो तपाईँहरू बसेर हस्ताक्षर गरेर त्यो खाद्य सामग्री गाडिएको छ, त्यो 5 केजी गाड्नुभयो कि 5000 केजी गाड्नुभयो हामीलाई के थाहा?
ए जनता मूर्ख, ए तपाईहरु त्यत्रो चामल एक एक वर्षसम्म कुहाएर राख्ने, त्यत्रो चामल गाड्ने, अनि आज जनता मूर्ख, तपाईहरु चाहिँ सबै विद्वान, तपाईहरु विद्वान।
मैले त्यो उत्खनन गर्दा चाहिँ के बिग्रिँदो रहेछ?
त्यसो भए हामी यहाँ खोलेर हाम्रो पुलिस प्रशासनको ल काटिदियो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म झापाको गौरादह नगरपालिकामा आएको छु। झापाको गौरादह नगरपालिका यति बेला चामल काण्डले गर्दा विवादमा तानिएको छ। विशेष गरेर सङ्कटको बेलामा नगरपालिकाले सङ्कलन गरेको सहयोग सामग्री अथवा भनौँ चामल चाहिँ कुहिएको भन्दै नगरपालिकाले नै नगरपालिकाको प्राङ्गणमा गाडिसके पछाडि यति बेला स्थानीयवासी आक्रोशित बनेका छन्। देश विदेशबाट सहयोग सङ्कलन गरेर वास्तविक पीडितलाई राहत वितरण गर्नुपर्नेमा नगरपालिकाले वितरण नगरेको र कुहिने अवस्थासम्म पुर्याएर कसैलाई जानकारी नै नगराएर खाडलमा पुरेको भन्दै स्थानीयवासी यति बेला आक्रोशित बनेका छन्। यो घटनालाई लिएर विभिन्न सङ्घ संस्थाले पनि यति बेला बुलन्द आवाजहरू उठाइरहेका छन् भने यहाँका स्थानीयवासीले सत्य तथ्य जान्न पाउनुपर्छ भनेर आवाज उठाइरहेका छन्।
अनि धेरैजना मेरो अगाडि हजुरको आवाज सुनिराख्नु भएको छ र हजुरको आवाज मिडिया मार्फत पनि गएको छ होइन? हजुर सुन्नु न। हजुर। के हो त म्याम त्यो? के हो त त्यो त? त्यही भएर मैले जानिनँ भने तपाईँले मलाई जवाब दिनु पर्यो नि म्याम। मैले त सोधिरहेको छु, 5000 क्विन्टल समथिङ त्यस्तै के न्युज आएको थियो। त्यही भएर तपाईँ कहाँ हुनुहुन्छ? म त्यहाँ आउँछु नि त अहिले। तपाईँ म्याम, तपाईँ जहाँ हुनुहुन्छ म त्यहाँ आउँछु नि त है। अब यहाँ फोनमा धेरै डिस्कस गरेर सुन्नु न म्याम, तपाईँ सुन्ने धैर्यतै राख्नु र सुन्नुहोस् न मेरो कुरा। तपाईँ उपमेयर हो, तपाईँ नगरपालिकाको, तपाईँ यो ठाउँको राजा हो, थाहा छ? तपाईँ यो ठाउँको राजा हो, तपाईँले यसरी बोल्न मिल्दैन। म तपाईँ भएको ठाउँमा आउँछु होइन। मैले बुझिनँ भने मैले चित्त बुझ्दो एन्सर तपाईँहरूबाट पाउनुपर्छ, किनभने म यहाँको स्थानीय लेभलको कुनै पनि मान्छेसँग सोध्न गएको छैन, सम्बन्धित कुर्सीमा बसेको मान्छेलाई सोध्न आएको छु र कुर्सीमा बसेको मान्छेले मलाई जवाफ, चित्त बुझ्दो जवाफ दिनु भएन भने म यहाँ तालाबन्दी गरिदिन्छु है म्याम। यहाँ नगरपालिका वरिपरिको स्थानीय युवाहरू आउनु भएको छ यहाँ तालाबन्दी गर्न भनेर विज्ञप्ति पनि निकाल्नु भएको छ। कि त तपाईँ यो के भन्छ एउटा न एउटा कि त मेयरको उपस्थित हुनुपर्छ कि त उपमेयर बस्नुहुन्छ। तपाईँ एक कुरो भ्यार भ्यार बोलिरहनुहुन्छ, के बोल्ने तपाईँसँग? सुन्नुहोस् न मैले के भने, हामीसँग समस्या आएर हामी आयौँ। ल मैले तपाईँलाई कहाँ हप्काएँ? मेरो बोली नै यस्तै हो म्याम, मेरो बोली नै यस्तै हो। तपाईँहरू दुनियाँभरि मनपरी गर्ने, तपाईँलाई प्रश्न सोध्न नपाउने हो र? हामीले प्रश्न सोध्नै नपाउने हो र? यहाँ सुरक्षाकर्मी दाजुभाइहरू धेरै आउनुभएको छ। हेर्नु म्याम, हामी तालाबन्दी गरिदिन्छौँ। जबसम्म हामीलाई तपाईँले चित्त बुझ्दो जवाफ दिनुहुन्न नि, हामी ताला लगाइदिन्छौँ, हामी ताला लगाइदिन्छौँ। सुनिराख्नु भएको छ नि मेरो कुरा स्पष्ट? तपाईँ कहाँ हुनुहुन्छ? मैले तपाईँलाई राम्रोसँग सोधिराखेको थिएँ होइन, तपाईँले बिचमा भड्किने कुरा गर्नुभयो। र यहाँको चामल पनि स्थानीय जनतालाई चाहिँ उत्खनन गरेर हेर्न पनि दिएको छैन अरे। के यहाँका जनताको अधिकार छैन? तपाईँहरूले गरेको राम्रो कामको प्रशंसा गर्ने र नराम्रो कामको चाहिँ नि विरोध गर्ने अधिकार यहाँका जनतालाई छैन? छैन भने किन तपाईँ उपमेयरको कुर्सीमा बसिराख्नु भएको? सक्दिनँ भन्नुहुन्छ भने छोडिदिनुहोस् न, अर्को कुनै युवा आउँछ। यस्तो जवाफ दिने होइन नि, चित्त बुझ्ने जवाफ दिनु पर्यो नि नेताले, लिडरले। नेताले जवाफ, नेताले नि लिडरले कम्प्लेन गर्ने होइन, थाहा छ? नेताले मिलाउने हो, कुरा बुझाउने हो, कुरा नबुझ्नेलाई बुझाउने हो, म जस्तो मूर्खलाई बुझाउने हो। म जस्तो मूर्खलाई बुझाउन सक्ने क्यापासिटी छैन भने तपाईँ उपमेयरको कुर्सी छोडिदिनुहोस्, यहाँको कुनै युवाले चलाउँछ। बुझ्नुभयो नि म्याम? तपाईँ कहाँ हुनुहुन्छ भन्नु त म्याम? म्याम तपाईँ कहाँ हुनुहुन्छ? स्वास्थ्य उपचारको क्रममा हजुरको स्वास्थ्य लाभको कामना गर्छु, तर आज हामी बस भन्दा बस भन्ने होइन, जा भन्दा जा भन्ने पनि होइन। हजुर, अनि तपाईँ उपमेयर, मेयर दुई चारजना यहाँको पदाधिकारी मिलेर चामल चाहिँ गाड्ने अधिकार तपाईँलाई कसले दियो? तपाईँ जनताको नोकर हो, थाहा छ? तपाईँ नेता होइन। हामी जनताले भोट दिएर, हामी जनताको अभिमत लिएर तपाईँ यहाँको उपमेयर पद खानु भएको। भोलि चुनावमा जानुपर्छ नि, यही गाउँका जनताको मत जितेर जानुपर्छ कि पर्दैन म्याम? हो, त्यसो भए हामीलाई चित्त बुझ्दो जवाफ दिनुहोस् न। हामी यहाँ तपाईँको कार्यालय त्यसै घेर्न, यहाँ तालाबन्दी गर्न आएको होइन नि त। ए जनता मूर्ख, ए तपाईँहरू त्यत्रो चामल एक एक वर्षसम्म कुहाएर राख्ने, त्यत्रो चामल गाड्ने, अनि आज जनता मूर्ख, तपाईँहरू चाहिँ सबै विद्वान, तपाईँहरू विद्वान।
मैले त्यो उत्खनन गर्दा चाहिँ के बिग्रिँदो रहेछ?
त्यसो भए हामी यहाँ खोलेर हाम्रो पुलिस प्रशासनको ल काटिदियो त्यति हो सर।
नगर प्रवक्ता अथवा नगरपालिका कोही जिम्मेवार व्यक्ति यहाँ आउँदै हुनुहुन्छ र उहाँले आएर ब्रिफिङ गरिदिनु।
किनभने तपाईँहरू भनेको हाम्रो मान्छे, तपाईँहरू भनेको तपाईँहरूलाई मुख नगराइदियोस्, हाम्रो भनाइ त्यति हो र मुख गर्दैन भन्ने पनि छ।
त्यस्तो छैन पनि म्याडम, कस्तो छ भने नि यो धेरैचोटि उहाँहरूले जवाब दिइसक्नु भएकोले गर्दाखेरि मात्रै यसमा डिले भएको हो। अब अस्ति पनि यही आएर उहाँहरूले आएर जवाब दिनुभयो, यही कुरा आएपछि त जवाब दिने बेलामा जे जे सोध्नुहुन्थ्यो त्यतिखेर सोधिदिनु पर्थ्यो नि त।
त्यो दुई बोरा तिन बोराको सवाल छैन नि त। यत्रो दाताहरूबाट आएको त्यो सहयोग चाहिँ त्यसरी एक वर्षसम्म कुहिएर बस्नुपर्ने र गाड्नुपर्ने बाध्यता बिचका यी विभिन्न परिस्थितिहरू आए, त्यो परिस्थिति कसरी क्रिएट भएर अहिले यो प्रोपागान्डा आयो भन्ने बारेमा चाहिँ नागरिकलाई होइन पब्लिकलाई जवाफ दिनु पर्यो भनेर मैले गीता म्यामलाई भनेको, उहाँले जवाफ दिनै सक्नु भएन, फोन काटिदिनु भयो कि फोनै काटिदिनु, उहाँसँग जवाफ छैन। पुलिस प्रशासन पठाएर हुन्छ, पुलिस प्रशासनले जवाफ दिने होइन नि त। पुलिस प्रशासनले त एउटा समन्वयकारी भूमिका निभाएर शान्ति सुरक्षा काम गर्ने हो, जसलाई अन्डर प्रेसर काम गर्न पनि
मेयर साहबसँग कुरा
उहाँले फोन नै उठाउनु
पाइँदैन कि। दुईपटक मैले कल गरेँ अनि मेरोबाट फेरि मैले म्यामलाई कल ब्याक गरेँ, उठाउनु भएन र अर्कोबाट गर्ने बित्तिकै उठाउनु भयो। मेरो आवाज सुनेपछि उहाँले फेरि डिस्कनेक्ट गरिदिनु भयो कि।
सुरक्षित
यो कार्यपालिका बैठकको निर्णय, मेयर साहबले चामलको विषयमा के के निर्णय भएको थियो भनेर अघि जानकारी।
तपाईँले पढ्नुभयो होला नि त।
एकछिन, यो कसको नाम हो? यो कसको नाम हो? यो प्रज्वल अधिकारी।
हामी नै हो, म नै हो यो होइन।
एकछिन, को हो यो? अनि तपाईँले किन अघि साइन गरेको छैन भनेर ठग्नु भएको?
यसमा यो चामलको अरू यो चामल गाड्ने निर्णय मुचुल्कामा होइन, यो चाहिँ यो त्योभन्दा अगाडिकै यो मिति हेर्नु न म्याडम, 9/6 को निर्णय हो। होइन, उहाँ र को एकजना म्याडमलाई निर्णय दिनु भन्नुभएको छ, त्यही भएर निर्णय दिएको।
होइन, तपाईँले चाहिँ यहाँको जे जस्तो छ कुराहरू बुझाइदिनु भन्नुहुन्छ उहाँले।
ए होइन, मैले
जिम्मेवारीपूर्वक जवाफ दिने तपाईँमा अथोरिटी छ, त्यो ल्याक अफ छ कि?
होइन, यो मेरो फाँटको कुरा भएन कि म्याडम,
अनि हामीलाई यो किन चाहियो त सर? यो हामीले हेरेर के गर्ने? हामीलाई त यो चाहियो, यो चाहियो कि हामीलाई यो चाहियो होइन।
त्यसो भए ठिक हो।
ल अर्को लिएर आउनुहोस्, यो चाहियो होइन हामीलाई, अर्को लिएर आउनुहोस्। मान्छेलाई पङ्गु बनाउने 9-6 को निर्णय दिने, जब कि हाम्रो यो हामीलाई यो को चाहियो कि 2-6 को चाहियो हामीलाई। को मुखले जे जवाफ दिएको थियो नि त्यो जवाफ हामीलाई यहाँको गीता अनि के भन्छ गीता भेटल र अर्को रोहित सरबाट चाहिएको हो कि, त्यति नै हो।
होइन, एकदम सही कुरा हो हजुरहरूको। अब के उहाँहरू आउनुहुन्छ?
घाँस काटेर दिएको राहत सामग्रीलाई कुहाएर गाडिएको छ। त्यो कति मात्रामा गाडियो, किन गाडियो, के उद्देश्यले गाडियो, त्यो किन पीडितले पाएनन्, त्यसको उचित जवाब चाहिएको हो।
र गाडेपछि त्यसको क्षतिपूर्ति दिनु पर्यो जसले
हामी क्षतिपूर्ति कसले दिने हो, जवाफ माग्यो। हामीले जवाफ माग्न पाउने अधिकार छैन हामीसँग। उहाँहरूले जवाफ नदिए पछाडि हामीले के गर्ने त? विकल्प देखाइदिनुहोस् तपाईँहरूले। तालाबन्दीको अर्को विकल्प केही छ भने तपाईँहरूले देखाइदिनुहोस्।
यस्तो छ नगरपालिकामा भएको समस्या यहाँबाट अर्को निकाय होइन। मेयर साहब यहाँ उपस्थित भएर हामीलाई दुईटा शब्द होइन लिखितम अथवा कसरी हुन्छ जवाफ दिए, हामीले किन ताला लाउने बिचरा यहाँभित्र काम गर्ने सरकारी
पनि हो क्या। त ठिक छ, कुहिएको अखाद्य सामग्रीहरू गाडियो, ठिक हो।
होइन, अरू व्यवस्थापन गर्न सक्ने अवस्थाहरू पनि केही गौशाला थियो, के थियो, माछा पालन थियो, के थियो, त्यता पनि गर्न सकिन्थ्यो। त उहाँहरूको विवेकले त्यति नै भ्या गाड्नुभयो के, एटलिस्ट उहाँहरूले त्यो कति गाडियो भनेर हेर्न पाउने अधिकार त छ नि त। त के हुन्छ त त्यो हेर्दाखेरि भन्नुहोस्, एउटा विवेकको कुरा क्या, त्यो हेर्दा के बिग्रिन्छ जनता?
के हो हामीले बुझिरहेका छैनौँ।
यो कोइलाको प्रिन्ट आउट हो।
यो अहिले लेखेको हामीलाई थाहा हुन्छ नि,
यो अहिले तत्कालै उहाँहरूले चाहिँ ढाकछोप गर्नको लागि जनप्रतिनिधिहरू कोही पनि आउनु भएको छैन। जनप्रतिनिधिविहीन नगरपालिका बनेको छ। आज नागरिक समाजले यत्रो धरना दिइरहँदा, यत्रो आवाज उठाइरहँदा सुरक्षाकर्मी तैनात गरिएको छ भने यहाँ अहिले एउटा फोटोकपी गरिएको कागज हो। यसमा लेखिएको
आज बनाएको, तर तिम्रो नगरपालिकाले
नगरपालिकाको कार्यालयमा नगर प्रमुख तथा प्रतीकात्मक व्यवस्थापन समितिको बैठक बसी देहा बमोजिमको निर्णय गरियो भनेको छ। यो चाहिँ पुरानो निर्णय उहाँहरूले चाहिँ ढाकछोप गर्नका लागि ल्याएर देखाउनु भएको जस्तो देखिन्छ। हेर्दा यहाँ जनप्रतिनिधिहरू कोही पनि आउन सक्नु भएको छैन, उहाँहरू चाहिँ आउनै सक्नु भएको छैन। क्लोज गर्छौँ, हाम्रो काम सकिन्छ भनेर भन्ने कर्मचारीहरू गर्न गरेको आग्रहलाई व्यवस्था गरेको हुनाले अभियान नगरपालिकाको गैर जिम्मेवारीपनको घोर निन्दा गर्दछ। साथै उक्त चामल काण्डको सत्य तथ्य सार्वजनिक समिति बनाई के कति परिमाणमा खाद्यान्न नष्ट गरिएको हो सो बराबरको रकम दोषीलाई भराउन जोरदार माग गर्दछ। माग पुरा।
सुन्नु न, यो धेरै बोरा चामल चाहिँ यहाँ डिस्पोज गरिएको भनेर त्यो डिस्पोज किन गरियो भनेर यहाँको पब्लिकले प्रश्न उठाउँदाखेरि चाहिँ नगरपालिकाको मेयर र उपमेयरले चित्त बुझ्दो जवाफ चाहिँ दिन नसकेको, हामी त्यो उत्खनन गरेर हेर्छौँ भन्दाखेरि पनि त्यहाँमाथि फेरि बालुवा लगेर थुपारिदिएको भन्ने यावत समस्याहरू आए। अब समस्या छ होला, त्यो बिग्रियो होला, त्यो खाद्यान्न भन्ने चिज धेरै समयसम्म युज नभएपछि त्यो लकडाउनले गर्दा कति दुखी गरिबहरूको घरको चुलो बलेको छैन। यहाँ रोगले भन्दा पनि भोकले मर्नुपर्ने स्थितिमा नागरिकहरू गुज्रिरहेका छन् भने नगरपालिकाको मेयर र उपमेयर भनेको यहाँको राजा रानी हो, यो एरियाको राजा हो। उहाँले यो एरियाका जनतालाई म तिमीहरूलाई दुःखमा मालिक मै हुँ भनेर चुनावमा भोट जितेको। आज यत्रो चामल डिस्पोज हुँदै गर्दाखेरि तपाईँहरूको एउटा सीमित समिति बनाएर त्यो किन गाडियो, किन चाहिँ यहाँ एउटा पत्रकारलाई बोलाएन, स्थानीय यहाँको सञ्चारकर्मीहरूलाई बोलाएन, नागरिकहरूलाई बोलाएन, पुलिस प्रशासनलाई बोलाइएन भन्ने मात्रै उहाँहरूको प्रश्न हो है। त्यही प्रश्नको प्रतिनिधित्व गर्दै म पनि यहाँ उपस्थित भएको छु। अब हाम्रो यहाँको स्थानीय युवाहरूले हजुरलाई प्रश्न गर्नुहुनेछ, पत्रकार साथीहरू हुनुहुन्छ, हाम्रो सञ्चारकर्मी दाजुभाइहरू हेर्नु यस्तो ड्युटीमा खासमा उहाँहरू यहाँ उपस्थित हुनुपर्ने व्यक्तित्व होइन। आज कोभिडले देश जुधिरहेको बेलामा आज नगरपालिकाको मेयर र उपमेयरले चामल लुकायो भन्ने इस्युमा उहाँहरू तपाईँहरूको नगरपालिकाको प्रोटेक्सन गर्न आउनु भनेको यो मुलुकको सबैभन्दा ठुलो दुर्भाग्य हो।
7 दिन अगाडि पनि यसरी नै यहाँका गौरादह नगरवासीकालाई माया गर्ने सबै खाले समुदायहरू बिचमा यो बारेमा मैले पनि योभन्दा अगाडि केही विषयहरूमा प्रश्न सकेको थिएँ। त्यो पछाडि नगरपालिकाको तर्फबाट आधिकारिक रूपमा र त्यो पछाडि नगरपालिकामा कुन कुन संस्थाहरूबाट, कुन कुन समूहहरूबाट, कुन कुन अन्य निकायहरूबाट चाहिँ यहाँ त्यो बारेमा कुराहरू आयो भन्ने कुरा चाहिँ हामी एउटा वडाध्यक्ष भएको नाताले नगरपालिकामा हुने सबै नियमित अपडेटको कुराहरू हामीसँग अलिक कम आइपुग्छ।
सर, वडा अध्यक्ष भएपछि कसरी कमाउँछ तपाईँलाई भन्नु?
होइन, कुरा चलाउँदिनँ,
तपाईँ पनि एउटा जनप्रतिनिधि हो, तपाईँहरूले सिग्नेचर गरेको छ त्यहाँनिर भने तपाईँहरूलाई कसरी कमाउँछ भन्नु त?
होइन, मेरो कुरा सक्दिनँ।
तपाईँहरू सबैजना बसेर।
कुरा गर्दाखेरि आजै आउने भन्ने कुराको चाहिँ उहाँले मलाई टुङ्गो दिनुभएको थियो। त्यसो त हामी आफ्नो आफ्नो काममा गयौँ भने म पनि दमकमा अहिले एउटा यस्तै सामाजिक काम थियो र सरहरूसँगै बसेर छलफल गरेर कागज गरिसके पछाडि मलाई पनि फोन आयो। फोन आइसके पछाडि हामीले सल्लाह गरेर ठिक छ के रहेछ कुराहरू बुझौँ भनेर चाहिँ यहाँहरूको बिचमा आएको र यो बारेमा नगरपालिकाले आधिकारिक रूपमा धारणा योभन्दा अगाडि सार्वजनिक गरिसकेका छ।
आफ्नो नलेज र तपाईँको आफ्नो एजुकेसनको पनि कुरा हुन्छ होइन। यहाँ चामल रहेछ, मैले त्यहाँ गएर
मेयर साहबलाई मैले अघि पनि जानकारी गराएको थिएँ, यसरी यसरी आउनुभएको चाहिँ के छ भन्दा तपाईँले उहाँहरूको कुरा सुनिदिनु होला, बुझिदिनु होला, उहाँहरूको अन्य केही कुराहरू छन्, कागजहरू डकुमेन्ट छन् भने लिइदिनु होला। त्यसलाई फेरि बसेर हामी उहाँलाई पनि बोलाउनु पर्ने भए उहाँलाई पनि बोलाएर नभए नगरपालिकाले थप आफ्नो धारणा राख्नुपर्ने भए आफ्नो धारणाहरू राख्ने कुरा यहाँहरूको बिचमा राखिदिनु भनेर मलाई मेयर साहबले जानकारी गराउनु भएको छ।
जस्तै नगर प्रमुखज्यू, तपाईँले अहिले जस्तै चामल कुहिएको विषयमा नगरको विषयबाट तपाईँलाई मेयरले यहाँ जानु भन्नुभयो, तपाईँले आफ्नो कुराहरू राख्नुभयो। यो राखिराख्दाखेरि मेयर तथा उपमेयरले चाहिँ किन यसको जवाफ दिन चाहनु हुँदैन?
होइन, अब म वडाध्यक्ष, कार्यपालिका सदस्य, एउटा मेयरको जिम्मेवारी कति, उपमेयरको जिम्मेवारी कति र एउटा वडाध्यक्षको कति, वार्ड सदस्यहरूको नगरको सदस्य कति भन्ने कुरा यहाँहरू विज्ञ हुनुहुन्छ।
हजुर।
त्यसमा त मैले मसँग जे अधिकार जति छ मैले अहिले त्यति एन्सर दिने हो। उहाँले किन एन्सर दिनु भएन, किन आउनु भएन, के हो भन्ने कुरा चाहिँ उहाँलाई दिने। अहिले सङ्क्रमणको बेला छ, मैले बुझेसम्म आज लकडाउनको अन्तिम दिन हो। सिडिओ कार्यालयमा सबै स्थानीय निकायका प्रमुखहरूको बैठक छ र त्यो बैठकमा जानुभएको कुरा मैले जानकारी प्राप्त गरेको छु। र मैले किन उहाँहरू आउँदै हुनुहुन्छ जानकारी गराउनु भएको थियो कि थिएन, जानकारी गराउनु कोही प्रतिनिधि राखेर पनि हामीले कुरा गर्नुपर्छ भन्दाखेरि आज अफिसियली ढङ्गले कोही पनि अफिसमा आउने कुरा चाहिँ मलाई जानकारी गराउनु भएको छैन भन्ने कुरा राख्नु भएको
जस्तै यहाँभन्दा अघिल्लो गत यहाँ नगरमा तपाईँले जुन कुरा राख्नु भएको थियो, यो कुरामा नि तपाईँले नगरको तर्फबाट त्रुटि भएको हो, यसको विषयमा हामी छानबिन गर्छौँ या दोषीलाई कारवाही गर्छौँ भन्ने यस्तो कुराहरू राख्नुभएको थियो हाम्रो यस मिडिया मार्फतै। र त्यस पछाडि विभिन्न विज्ञप्तिहरू आइराख्दाखेरि त्यस विज्ञप्तिलाई चाहिँ अलिकति मध्यनजर नगरेको भन्ने कुरा आएको छ नि।
अहिले यसमा मैले यहाँहरूको बिचमा जे प्रतिबद्धता गरेँ त्यो पुरा गरेको छु। दिनभरिमा हामी नगरपालिकाको सार्वजनिक धारणा अहिले राख्छौँ भनेका छौँ। म आफैले पनि धेरै मिडियाकर्मी साथीहरूलाई विद्युतीय माध्यमबाट मैले हालिदिएको छु, त्यो दिनसम्म निस्किसकेको छ। त्यो निस्किसकेको पछाडि कति चित्त बुझ्यो बुझेन भन्ने कुराको बारेमा चाहिँ अब आएका कति कुराहरू छन्, त्यो आएका कुरालाई फेरि हामी बसेर आवश्यक पऱ्यो भने फेरि पनि हामी सार्वजनिक गर्छौँ।
एकछिन ल, अमित भट्टराई भाइ एउटा प्रश्न राख्नुहोस् त उहाँलाई।
साथीहरूले विज्ञप्ति दिइसकेको थियो। त्यो विज्ञप्तिलाई चाहिँ सुनवाई नभइकन यो अग्रिम जानकारी नै थियो तपाईँहरूलाई, यो नगरपालिकालाई अगाडि नै दिएको विज्ञप्ति हो। हामी आजको दिन यो कार्यक्रम गर्दैछौँ भन्ने कुरा नगरपालिकालाई थाहा थियो र हुँदाहुँदै यो विज्ञप्तिको जवाफ चाहिँ दिन नसक्नुको नगरपालिकाको एउटा कमजोरी देखियो। र तपाईँले भन्नुभयो मेयर साहबले यहाँ आएर जवाफ सुनिदिनुहोस् भन्नुभएको छ। तपाईँले चित्तबुझ्दो जवाफ अस्ति एउटा तपाईँले जवाफ दिनुभएको थियो, आज जवाफ दिन तपाईँ सक्नु हुँदैन, किनकि तपाईँलाई थाहा छैन एउटा निर्णय गरिएकै छैन भन्ने तपाईँलाई छ, किनकि अहिले कुनै अधिकारी आइसकेको छैन, किनकि हामीले दिएको विज्ञप्तिको सुनवाई देखि नगरपालिकाले हामीलाई चित्तबुझ्दो जवाफ दिएन भने हामी तालाबन्दी गर्ने भन्ने हाम्रो विज्ञप्तिमा जारी छ। यो तालाबन्दी गर्ने कुरामा तपाईँहरूले हामीलाई समन्वय भूमिका खेल्ने कि नखेल्ने? गौरादह नगरपालिकाले चामल कुहिएको हो? पहिलो प्रश्न। सम्पूर्ण
म तपाईँलाई दिइहाल्छु। यो विषयमा नगरपालिकाले आफूले आफ्नो सार्वजनिक धारणा अभिव्यक्ति गरेर भएका कमी कमजोरीहरू के के कारणले हामीले डिस्पोज गर्नुपर्ने भन्ने कुरा सार्वजनिक गरिसकेको। सङ्क्रमणको स्थितिमा हाम्रा कर्मचारीहरू पनि हामी जनप्रतिनिधिहरू पनि रोटेसनको आधारले अहिले अफिसियल्ली काम भन्दा पनि सङ्क्रमणलाई नियन्त्रण गर्नका लागि हामी बढी गाउँमा जानुपर्ने, सङ्क्रमणीहरूको सङ्ख्यामा जानुपर्ने, स्वास्थ्यको कुरामा ध्यान दिनुपर्ने। आज मात्रै मैले पनि 3-4 जना बिरामीहरूको बिरामी भइसकेपछि हस्पिटलमा बेड खोज्नुपर्ने, बिरामीलाई व्यवस्थापन गर्ने कुरामा अहिले हाम्रो बढी ध्यान भएको हुँदा सबै कुरा हामीले तपाईँहरूले जे निकाल्दा हुनु विज्ञप्ति
कुरा के 115 घर परिवारलाई कुहिएको खाद्य।
समितिलाई कारवाही हुन्छ कि हुँदैन? नगरपालिकाले गर्न सक्छ कि सक्दैन? र त्यो समितिले क्षतिपूर्ति बिहोर्छ कि बेर्दैन?
त्यो 35वटा घरलाई हामीले राहत वितरण गरिरहेका छौँ। तर कुरो के भने नगरले कहाँ कहाँ राहत दियो त? त्यसलाई पुऱ्याउँछौँ हामीले, पुऱ्याएको पनि छौँ, आज पनि गर्छौँ, भोलि पनि गर्छौँ। 2 नम्बर वडा यहीँ हुनुहुन्छ, 1 नम्बर यहीँ हुनुहुन्छ। तपाईँहरू गाउँघर कहीँ छ भने भन्नुहोस्। डिओसी टिम एनी टाइम घरमै पुगेर दिन्छ। गरेको पनि छौँ, गर्छौँ पनि, तर तँको तेरो अधिकार छैन भने।
इन्डिभिजुअल कुराले मात्रै सबै कुरा हुँदैन। यहाँ के भने संस्थागत निर्णय हुनु पऱ्यो सबै कुराको लागि। तपाईँहरूले भन्नुभएको कुराहरूको पनि के हुन्छ भन्दाखेरि हामीले संस्थागत बसेर निर्णय गर्नुपर्ने हुन्छ। तपाईँहरूको मागमा चाहिँ के गर्न सकिन्छ भनेर संस्थागत निर्णय गर्नुपर्ने हुन्छ। यहाँ नगेन्द्रजीले मैले मात्रै हामीले चाहिँ यसो गरौँ गर्ने उसो गर्ने भनेर हामी अनुरोध गर्छौँ र मेरा।
स्वीकार पनि गर्नुभएको छ।
सामाजिक अभियन्ता तथा युवाहरूले पटक पटक मेयर, उपमेयर, प्रशासकीय अधिकृतलाई सम्पर्क गर्न खोज्दा सम्पर्क हुन नसकेपछि र सम्बन्धित निकायमा आएर सही जवाफ दिन नसकिसकेपछि उक्त नगरका
कमजोरी हुन्छ, मान्छेले गर्दै जाँदा सबैका कमजोरी हुन्छन्, कोही मान्छे बिना कमजोरी नगर्ने मान्छे हुँदैन। तथापि के भने अब यहाँको तपाईँकै आफ्नो यहाँका जनताहरू हुनुहुन्छ, गौरादहका यति धेरै युवाहरू आउनु भएको छ, पत्रकारहरू साथीहरू आउनु भएको छ, हामी पनि आयौँ उहाँदेखि के हो त एकपल्ट बुझौँ भनेर आयौँ। मैले मेयर साहबसँग कुरा पनि गरेँ, उहाँले उपमेयरसँग कुरा गर्नुभयो।
प्रवक्ता नगेन्द्र भण्डारीले जवाफ दिँदै
उपमेयरले त एकदमै गैर जिम्मेवार कुरा गर्नुभयो, साँच्चै भन्ने हो भने हाँसउठ्दो कुरा गर्नुभयो है। तर पनि केही छैन, उहाँलाई जति मन लाग्यो बोल्न बोल्नुभयो, त्यसमा प्रब्लम केही भएन। अब उहाँहरूको सबै एउटै मात्रै कुरा के छ त भन्दा ठिक छ, उहाँहरूले अखाद्य सामग्री थियो, खान योग्य थिएन, गाड्नुभयो होइन, नगरपालिका परिसरभित्रै गाड्नुभयो।
नगर प्रवक्ता भन्छन्, नगरको कमी कमजोरी भएकै हो। नगरको कमी कमजोरीलाई केही समयपछि हामी यस समस्यालाई जनताको माग अनुरूप सहजीकरण गर्नेछौँ।
त हामीलाई पनि एकपटक त्यहाँ बोलाएर गाडेको भए त कति परिमाणको रहेछ त्यो चिज हामीले पनि थाहा पाउँथ्यौँ नि त। उहाँहरूको एउटा शङ्का तपाईँहरूसँग, पत्रकारको एउटा शङ्का चाहिँ के छ त भन्दा जो जो तपाईँहरू बसेर हस्ताक्षर गरेर त्यो खाद्य सामग्री गाडिएको छ, त्यो 5 केजी गाड्नुभयो कि 5000 केजी गाड्नुभयो हामीलाई के थाहा भन्ने एउटा प्रश्न छ क्या होइन। त्यसको जवाबदेही त पक्कै पनि नगरपालिका हुनपर्छ। अब तपाईँ आफै प्रवक्ता पनि हुनुहुन्छ एक। दोस्रो कुरा ठिक छ, तपाईँहरूले 3000 केजी नै गाड्नुभयो, त भोलिपल्टैदेखि उहाँहरूले भरेदेखि नै उहाँहरूले त्यो कुरा उठाउनु भएको रहेछ। उठान गरेर हेर्दा पनि के बिग्रिन्थ्यो होइन? यत्रो विवाद, यत्रो यो तपाईँहरूकै जनता यहीँका स्थानीयहरू त हुनुहुन्छ आखिर। तुरन्तै भोलिपल्टै चाहिँ त्यो माथि ल्याएर बालुवाले पुरेको ठाउँ पनि छोप्नु भयो भन्ने उहाँहरूको गुनासो भएको भएर यति चाहिँ मैले पनि तपाईँलाई सोधेँ कि हामी 11 बजीदेखि यहाँ बस्यौँ, कोही जनप्रतिनिधि आउनु भएन। मैले मेयर साहबसँग आफै कुरा गरेँ, उहाँले भन्नुभयो त्यो म मात्रै छैन पनि भन्नुभयो, उहाँले चाहिँ खोज्नु भएको हो। तर तपाईँहरूले नै आफ्नै त्यसको चाहिँ जवाब दिइहाल्नु भयो भने त सकिगयो नि कुरा।
लिखित रूपमा।
यहाँका जनताहरू, तपाईँले त आफ्नो नलेज र तपाईँको आफ्नो एजुकेसनको पनि कुरा हुन्छ होइन। यहाँ चामल रहेछ, मैले त्यहाँ गएर अघि हेरेँ, युवाहरूले खन्छु भन्नुभयो, त्यहाँमाथि तपाईँले त्यो किन फेरि अर्को एक ट्रक एक ट्र्याक्टर माटो ल्याएर त्यहाँ हालिदिनु भयो सर?